फर्स्ट टाइम यो ठाउँको खानेकुरा खाएको त गाइज यस्तो पो भयो।
अबदेखि खान्न गाइस म चाहिँ।
आखिर केले हो त यस्तो बनाएको?
So hello guys, welcome back to my mini vlog day 123। So आजको यो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई मिनी भ्लग हेरेर राम्रो लाग्छ भने आइडीलाई फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। After a long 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 time पछि चाहिँ यो मिनी भ्लगमा गाइस हजुरहरूलाई एकदमै ब्रान्डेड स्वागत छ। अनि एक्जाम चाहिँ सकाएर म चाहिँ यो एकदमै लग्जरियस पुलबाट गइरहेको छु ठुलोमम्मीको घरमा। एक्जामको कुरा गर्दाखेरि गाइस जसो तसो गरेर एक्जामको दिनहरू पनि कटाइयो, तर चाहिँ सबभन्दा गाह्रो 24 गतेको दिन भएको थियो कि रुगा लागेर ज्वरो आएर यस्तो भएको थियो नि गाइस, एक्जाम पनि दिन सकिरहेको थिएन कि। अहिले पनि रुगा राम्रो भएन, रातमा चाहिँ यस्तो गाह्रो हुन्छ नि गाइस, सास फेर्न नि लास्टै के। भोलि गर्दा नै भयो कहिले गाइस ठुलोमम्मीको घरमा पनि आएको थिएन एक्जामको दिनबाट।
अनि ठुलोमम्मीलाई भेट्न आएको त ठुलोमम्मी चाहिँ मस्त निदाइराख्नु भएर रहेछ।
अनि उहाँलाई डिस्टर्ब नगरिकन मस्तसँग एकछिन बेन्चमा बसेँ। ठुलोमम्मीको घरमा आएर नि भाइले चाहिँ कस्तो लाज लागिरह।
त्यसपछि चाहिँ सबलाई भेटेर उहाँसँग पनि कुरा गर्दै मस्तसँग पहाडको डाँडाहरू हेर्दै गाइस यति राम्रो भ्यू देखिरहेको थियो नि यताबाट।
यी डाँडाहरूमा घुम्न पायो भने कस्तो मजा आउला कि। अनि त्यहाँबाट माडाहरू पनि खाएर बाहिर मैले यस्तो राम्रो बनाउनु भएको थियो नि। फेरि गाइस हामीहरू लाग्यौँ अमृतको अमृता स्कुलबाट भएर सिधा राष्ट्रिय स्कुलतिर। हाम्रो परीक्षा केन्द्र भनेको यो स्कुल हो क्या। यो स्कुलमा हाम्रो परीक्षा भएको, परीक्षा पनि आज सिद्धियो। अनि एक्जामको रिजल्ट चाहिँ अब कहिले आउँछ गाइस, रिजल्ट आएको दिन त डिप्रेसनमा जानुपर्छ। अरू के नै भयो नि आउने 10-15 दिनमा रिजल्ट आउँछ क्या। यस्तो भट्टाभट कापी चेक भइरह। स्कुल त राम्रै थियो, तर गाइस स्कुलको गेटको अगाडि चाहिँ अलि राम्रो थिएन कि, त्यसैले यति छिटो भागे यताबाट सिधा अब झलारी जानुपर्छ। रमाइलो कटेजमा घुम्न जाउँला भनेको त यता बाहिरबाट देखेर यार मलाई त वाक्क लागिसक्यो यार रमाइलो कटेज देखेर। बेकारमा त्यो भित्र गएर पैसा मात्र खर्च हुन्छ, बरु यो भन्दा त पोखरी कटेज जानु राम्रो के। खासमा भन्नुपर्दाखेरि यता भाइले बोलाएको भएर आएको, तर गाइस त्यो चाहिँ कता थियो यार थाहा नै भएन। गल्ली गल्ली खोजे बल्ल यता पाएँ। अनि ढुङ्गाले हान भन्दा त ढुङ्गाले हानेको थियो, तर ढुङ्गा चाहिँ हातबाट चिप्ल्यो कि, नत्र भने टाउकोमा लागेर सिधै नालीमा खस्यो। यसलाई हटस्पोट दिएको त मस्तसँग आफ्नो बाबुसँग रमाइरह यार। योभन्दा अरू दुःखको कुरा के होला कि कास भगवान्ले केही गल्ती गरेर हाम्रो पनि यस्तै पठाइदिएको भए। हेर्नु त गाइस। झलारी के गर्न हो भन्दाखेरि रमाइलो कटेजको नाइट भ्यू हेर्नको लागि। अनि दिनमा भन्दा त यता रातमा चाहिँ बढी मान्छे आउने रहेछ। त्यही भएर गाइस पसलमा आएर मस्तसँग स्प्राइट खाएर, डियो चाहिँ थिएन, फेरि के गर्ने गाइस अब डियो नभएपछि स्प्राइटले काम चलाउनु परिहाल्यो। चाउमिन पनि बनाउनु भनेको थिएँ गाइस, अनि पछाडिपट्टि सिसिटिभीले हेरिरहेको थियो कसरी खाइरहनु भनेर। त्यसैले त होला नि गाइस सिसिटिभी राखेको, नत्र भने बेकारमा किन राख्छन् र। आफ्टर that त्यसपछि आउँछ गाइस हाम्रो एकदमै हेर्दा खाउ खाउ लाग्ने चाउमिन। अब चाउमिन खाएर हेरौँ गाइस, अनि रेट पनि दिन्छु कस्तो भएको छ भनेर। त्योभन्दा पहिला चाहिँ अब चटनी लभर भएर चटनी नहाले त कुरै भएन क्या। फेरि गाइस टन्न चटनी हालेर यो माथि चटनी पनि यस्तो रातो बनाएको थियो नि गाइस, खै के भएर होला त्यो चाहिँ थाहा भएन। चटनी हालेर मस्तसँग चाउमिनमा गफ गफ गभेर गम्म खाएको त गाइस ओ भाइ साहब पिरो भाइ पिरो सुपर हिरो जस्तो लाग्यो। फेरि चटनी पनि यति धेरै हालेको छु, अब चाखेर हालेको भए त गाइस यति धेरै हाल्ने थिएन, तर के गर्ने अब। त्यसपछि भाइले सस मगाउँछ अनि सस पनि हालेर सस डालेर गाइजलाई मिक्स म्याक्स गरेर फेरि गम्म खाएको त अहिले पनि पिरो भइरहेको के। अब सोच्नु न सस हालेर नि यस्तो पिरो भइरहेको।